एकछिन त उभिनु भनेको त कस्तो अप्ठ्यारो पो भयो त नि। योबाट बस्यो भने त फोटो आउँछ।
फेरि तपाईँहरू सल्लाह गर्नु है, म त सर्दिन्छु। भयो,
पाइन्ट आयो क्या,
तपाईँहरू सल्लाह गर्नु भनेको नि। बाटे यहाँ राष्ट्रपतिज्यू आउनुभएको छ यहाँ पशुपतिमा। यहाँ जान लाग्नु भयो, भित्र पूजा सक्नु लाग्यो होला, अब अलिक हुन्छ, म आइहाल्छु। र कहाँ जान्छौ? किन? अब त 10 मिनट कुरो नि त, म आइहाल्छु रन्दाउनुसँगै। ल, ए मेरो हेलमेट छ पार्टी, ब्याग छ, त्यसपछि साँचो पनि त्यही छ, साँचो बाइकको साँचो।
उताबाट न उताबाट जाने यहाँबाट बाहिर भने म देखाउँछु। अझ यो त फेरि घुमी घुमी यही आउँछ। अनि घुम्न त पऱ्यो त, नभए के गर्नु आज? गइहाल्नु ढिलो हुन्छ।
Thank you.
टिभीमा देख्नु यहाँ देख्नु भएन,
पानी खाने।
होइन खासमा त
मैले भन्नु
होइन नि, खासमा
एकछिन है, ओहो बसेन गाह्रो हुन्छ।
तपाईँले अघिदेखि नगर्नु होला।
हेलो, पशुपतिमा के अरे
खिच्नु न एउटा।
राष्ट्रपति कुरा भयो, अनि भोलिको भित्र पूजा गर्ने आउनुहुन्छ, अधार
ध्यान गरेको थिएन त। ध्यानै 10वटा त मैले खोजिसकेँ।
हो, अप्ठ्यारो छ बस्न दिँदैन
छुट्टीमा जान नि पाउँदैन होला है।
हामी।
कहाँ
दाइको छैन हेर त।
हो? कहाँ
प्रधानमन्त्री अवस्थामा द्वन्द्व
यो बनाइदियो? भन्नुभयो खालि प्यान्ट मात्र भन्नुभयो त।
तपाईँको यो हल्लिँदैछ कि यहाँ हेर्नु नि।
अनि त्यो त्यहाँबाट अनि त्यो दिदीहरूले मजाक उडाउँदै हुनुहुन्छ।
दाइको अनि दाइ अनि केटाहरू मोडलिङ गर्नु पाउँदैन।
पाउँछ, गरौँ न, यहाँ गरौँ, म फोटो खिचिहाल्छु। भोलि अनलाइनमा हालिदिन्छु, फेसबुकमा हालिदिन्छु, हो टिभीमै हालिदिन्छु। उसले गर्दा त्यहाँ मोडलिङ ट्याग ट्याग यसो गरेर आऊ काटो गरेर आऊ।
अनि त्यत्रो लाएर पन्जी
न्यु मोडल इन टाउन भन्दै हालिदिने फोटो विचार हुन्छ।
यो गएपछि त हाम्रो राज्य त हो नि, राम राज्य हाम्रो त हो नि। ऊ त्यहाँदेखि रेडी भयौँ, जाने बित्तिकै म भन्यो दादालाई सोधेर गइहाल्छु त्यहाँबाट। यहाँले सेवा लाइभ हान्नु पर्ने बाहिर ब्यान्ड ल्याएर
तपाईँ तपाईँ
सरोज वैजीको, सरोज वैजीको नयाँ प्वाल, सरोज वैजी
अब उहाँले ऱ्याम्प गर्दै हुनुहुन्छ।
दाढी गरेर मात्र नि पऱ्यो भएन।
थाहा
होइन त्यो गुन्डाले त्यो दसैँ आएर त जुत्ती
के हल्ल्यो भने बाबु
प्यान्ट हल्यो रे।
कता हो? ए मुकुन्द दाइ के गर्ने?
खै प्यान्ट छैन टाइट रे। अब टाइट टाइट प्यान्ट लाउनु पऱ्यो।
के दाइ के भयो त्यहाँ?
अब गाह्रो छ त हामीलाई पनि बाँच्नलाई। अब अप्ठ्यारो हुने भयो। अब
दाइ तपाईँकोबाट पनि जाओस् न एक दुईवटा दोहोरी। दाइ जाओस्।
ए भन्दै दिनु न।
लाजमा नै भुतुक्कै भएको छ त्यो। घरमा छोराछोरी बुवाबासी गरेर बसेर केटाहरू लाइभ हान्नु।
भाइ ट्यालेन्टेड दिदी हुनुहुँदो रहेछ।
ए जाओस् जाओस् एउटा जाओस्, हान्यो हान्यो जे पर एबिसीको लाइभ
ल सुरु त रेडी।
मुकुन्द दाइ पनि रेडी हुन्छ कि?